झापामा छुट्टाछुट्टै घटनामा ४ जना आरोपीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बिर्तामोडले श्रीमतीको हत्या गर्नेदेखि छोरालाई घरेलु हतियार प्रहार गर्ने र मोटरसाइकल चोरीमा संलग्न व्यक्तिलाई पक्राउ गरी सोमबार सार्वजनिक गरेको हो। जसअनुसार २०७० साल असोज ६ गते आफ्नै श्रीमतीलाई खोलामा धकेलेर फरार रहेका राजगढका २९ वर्षीय कमलसिंह राजवंशी पनि पक्राउ परेका छन्। प्रहरीका अनुसार राजवंशीले २५ वर्षकी श्रीमती गंगा राजवंशीलाई स्थानीय सार्की खोलामा धकेलेको प्रहरीमा जाहेरी परेको थियो। हाल अदालतबाट म्याद थप गरी अनुसन्धान जारी रहेको इलाका प्रहरी कार्यालय बिर्तामोडका डिएसपी कृष्णप्रसाद कोइरालाले जानकारी दिए। त्यसैगरी माघ ६ गते श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले अर्जुनधारा–१ का २३ वर्षीय दिनेश गहतेलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार गहतेले २८ वर्षकी श्रीमती योनिता हाङ लिम्बूलाई घाँटीमा घरेलु हतियार प्रयोग गरी हत्या गरेका हुन्। घरायसी विवादमा झट्केलो छोरालाई घरेलु हतियार प्रहार गरी घाइते बनाउने बाबु पनि पक्राउ परेका छन्। कन्काई–३ का १६ वर्षीय छोरा देवकुमार ऋषिदेवलाई ४० वर्षीय बाबु राजकुमार ऋषिदेवले हतियार प्रहार गरेका थिए। गर्दनमा हतियार प्रहार हुँदा गम्भीर घाइते देवकुमारको अहिले उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाबु राजकुमारले देवकुमारलाई हतियार प्रहार गरेका थिए।
२०७० सालको ६ महिना ६ गते एउटा घटना भएको थियो। झापा जिल्लाको शनिश्चरे वडा नम्बर ६ माइत घर भएर राजगढ ३ बस्ने कमलसिंह राजवंशीको श्रीमती वर्ष २५ को गङ्गा राजवंशीको मृत्यु भएको थियो। उनको मृत्यु चाहिँ सार्की खोलामा चाहिँ धकेलेर मृत्यु गराएको, मारेको भन्ने जाहेरी यहाँ परेको रहेछ। तिनी फरार थिए अहिलेसम्म। अर्जुनधारा गाविस वडा नम्बर १ सिस्ने बगरटोल भन्दो रहेछ। त्यहाँ अन्दाजी बेलुका 1700 बजे वर्ष 18 की योनिता हाङ लिम्बू घरमै भएको हतियार, घरेलु हतियार प्रहार गरेर घटनास्थलमा नै उनको चाहिँ मृत्यु भयो। अब यिनी पनि हाम्रो नियन्त्रणमा छन् र यो कन्काई नगरपालिका वडा नम्बर ३ मा ७४ साल १० महिना ५ गते बेलुका 19:30 बजेको समयमा साबिकको चाहिँ सुरुङ्ग गाविस ७ कन्काई नपा ३ मा वर्ष १६ को देवकुमार ऋषिदेवलाई सुरुङ्ग गाविस ७ हाल कन्काई ३ बस्ने वर्ष ४० को राजकुमार ऋषिदेव, यिनीहरू चाहिँ अब बाउ छोरा, तर उनैबाट जन्मेको छोरा चाहिँ होइन, अर्कै श्रीमतीपट्टिको छोरा, यिनीहरू सँगै बस्थे। उनीहरूलाई पनि यो घरायसी विवादमा चाहिँ यिनले यो राजकुमार ऋषिदेवले खुकुरी प्रहार गरेर पछाडिपट्टि गर्दनमा यहाँनिर काटिएको छ, निकै गहिरो चोट छ, बोल्न सक्ने अवस्था छैनन्। अब यिनको अवस्था चिन्ताजनक छ।
केही समयअघि भारतबाट चोरी गरेर नेपाल भित्राएका मोटरसाइकल नियन्त्रणमा लिएको बिर्तामोड प्रहरीले नेपालबाटै हराएका मोटरसाइकल सहित त्यसमा संलग्न व्यक्तिलाई समेत पक्राउ गरेको छ। बिर्तामोडस्थित बिर्ता बजारबाट हराएका दुईवटा मोटरसाइकल सहित एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा बिर्तामोड ७ का २५ वर्षीय विशाल राजवंशी छन्। उनले लक्ष्मीनारायण घिमिरे र मनोज राज भट्टराईको मोटरसाइकल चोरी गरेको प्रहरीको भनाइ छ। पक्राउ परेका राजवंशीलाई चोरी सम्बन्धी अनुसन्धानमा म्याद थप गरिएको डिएसपी कोइरालाले बताए।
दुईवटा मोटरसाइकल हामीले फेला पारेका छौँ। यी दुईवटा मोटरसाइकल चाहिँ केही समय अगाडि बिर्ता बजारबाट हराएका एकजना मोटरसाइकल धनी लक्ष्मीनारायण घिमिरेको रहेछ, अर्को मोटरसाइकल मनोज राज भट्टराई, उहाँहरू दुईजनाको मोटरसाइकल चाहिँ अहिले हामीले फेला पारेको छौँ र यो मोटरसाइकल चोरीमा संलग्न बिर्तामोड नगरपालिका वडा नम्बर ७ बस्ने वर्ष २५ को विशाल राजवंशी भन्ने व्यक्तिलाई यी दुईटा मोटरसाइकल चोरीमा संलग्न भएर हामीले अहिले पक्राउ गरेका।
मोटरसाइकल चोरीमा संलग्न अन्यको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ।